नमस्कार। असार 23 गते मंगलबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। असार 23 गते मंगलबारको दिन कुन राशिका लागि कस्तो रहेको छ, कुन राशिलाई अत्यन्तै राम्रो छ, कुन राशिलाई नराम्रो छ, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नुका साथसाथै प्रत्येक राशिका लागि मंगलबारको दिन गर्नै पर्ने विशेष उपाय, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ। सँगै तपाईँले आजको दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग हेरेर सुनेर अगाडि बढ्न सक्नुहुनेछ। पक्कै पनि यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। आउनुहोस्, सबैभन्दा पहिला आजको पञ्चाङ्ग के कस्तो रहेको छ पञ्चाङ्गमा प्रवेश गरौँ अनि राशिफल। विक्रमसम्म 2083 साल असार 23 गते मंगलबार, तदनुसार सन् 2026 जुलाई 7 तारिक रहन गएको छ। आषाढ कृष्ण पक्षको सप्तमी तिथि रहेको छ। उत्तर भाद्रपदा नक्षत्र, शोभन योग उपकरण। सूर्योदय बिहान 5:14 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 7:03 जाँदा हुनेछ। अभिजित मुहुर्त रहेको छ दिउँसो 11:40 दिउँसो 12:36 जाँदासम्म भने 8:41बाट बिहान 10:24 जाँदासम्म चौर बेला रहेको छ। बिहान 10:24बाट मध्याह्न 12:08 जाँदासम्म लाभ बेला रहेको छ भने मध्याह्न 12:08बाट दिउँसो 1:52 जाँदासम्म अमृत बेला रहेको छ। दिउँसो 3:35बाट 5:19 जाँदासम्म शुभ समय रहेको छ भने दिउँसो 3:35बाट 5:19 जाँदासम्म त्यही शुभ समयकै समयमा फेरि राहुकाल पनि रहेको छ। त्यसो गर्दाखेरि कुनै पनि काम गर्दा अथवा चाहिँ हामीहरू घरबाट निस्कँदा यो शुभ अशुभ समयको चाहिँ तपाईँले एकदम विचार गरेर अगाडि बढ्नुहोला। र अर्को कुरा, हजुरहरूले लगानी गर्दै हुनुहुन्छ भने पनि शुभ अशुभ समयलाई विचार गर्नुहोला भन्दै आज चन्द्रमा उत्तर भाद्रपदा नक्षत्र मीन राशिमा रहेका छन्। अब भने आउनुहोस् कुन राशिलाई कस्तो रहेको छ त सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्दैछन्। कर्मफलदाता शनिदेवको स्वामित्व रहेको उत्तर भाद्रपदा नक्षत्रको प्रभाव रहनेछ। 12औं भावमा चन्द्रमा हुनाले आज अलिकति खर्चमा वृद्धि हुन सक्छ। तपाईँले खर्चलाई कन्ट्रोल गर्दै अगाडि बढ्नुपर्छ भन्ने देखिन्छ। वैदेशिक कार्यमा योजनाबद्ध रूपमा अघि बढ्न प्रेरित गर्ने एउटा आकर्षित दिन हो। खर्चको मात्रा आज बढ्न सक्छ, तर वैदेशिक व्यापार, मेडिकल र आयात निर्यातको क्षेत्रबाट राम्रो धनलाभ हुनेछ। दीर्घकालीन योजनामा मात्र धन परिचालन गर्नुहोला। जागिरमा कडा मेहनत र धैर्यताको आवश्यकता रहेको छ। विद्यार्थी वर्ग विशेष गरी प्राविधिक र विदेश अध्ययनको तयारी गर्नेहरूका लागि आजको दिन मेहनत अनुसार फल दिने खालको रहेको छ। पारिवारिक जिम्मेवारीका कारण केही दौडधुप हुन सक्छ। प्रेम सम्बन्धमा भावुकता भन्दा बढी व्यावहारिक र सन्तुलित रहनु उपयुक्त हुनेछ। आज स्वास्थ्यमा आँखामा हल्का समस्या रहन सक्छ। खुट्टामा चोटपटक वा अनिद्राले तपाईलाई सताउन सक्नेछ। सन्तुलित आहार र पर्याप्त आराममा ध्यान दिनुहोला। आज वैदेशिक वा टाढाको यात्रा फलदायी हुनेछ। सेयर बजार वा सट्टा बजारमा तत्काल ठूलो लगानी नगर्नु नै सुरक्षित रहनेछ। भूमि सम्बन्धी काम र पशुपालनमा आजको दिन सामान्य छ। प्राविधिक व्यवस्थापनका क्षेत्रमा केही खर्च बढ्न सक्छ। मैदानमा जोशसँगै होस र अनुशासित रक्षात्मक रणनीतिको प्रयोग गर्दा चोटपटकबाट बची सफलता तपाईले मिल्नेछ। राजनीतिमा कडा चुनौतीहरूको सामना गर्नुपर्ने हुन सक्छ। सङ्गीत र कला क्षेत्रमा लागेका जनहरूका लागि गम्भीर यथार्थपरक सिर्जना गर्ने प्रेरणा मिल्नेछ। घरमा बस्नेहरूका लागि केही अल्छीपन अलिकति आउन सक्छ भने घरभन्दा बाहिर विदेशमा बस्नेहरूका लागि आज केही हदसम्म अवसर मिल्न सक्छन्। आजको दिनलाई राम्रो बनाउन तपाईले बिहानै नुहाएर हनुमान चालिसाको पाठ गर्नुहोला। गरिब वा असहाय व्यक्तिलाई कालो वा निलो कपडा अन्नदान गर्नु राम्रो हुनेछ।
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ रहेको छ गाढा निलो, शुभ दिशा रहेको छ पश्चिम दिशा। आजका इष्टदेवता रहनु भएको छ हनुमान। हनुमानको मन्त्र ओम हम हनुमते नमः, यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट 11औं भावमा गोचर गर्दैछन्। शनिदेवको स्वामित्व रहेको उत्तर भाद्रपदा नक्षत्रको प्रभाव रहनेछ। लाभ भावको चन्द्रमा आफैमा निकै राम्रो हो। त्यसमाथि शनिको नक्षत्रले आज तपाईलाई अनुशासन, धैर्यता र निरन्तरताको ऊर्जाले वृष राशिका जातकलाई आज विगतमा गरेका कडा मेहनतको दीर्घकालीन र ठूलो आर्थिक प्रतिफल दिलाउने एउटा आकर्षक र लाभप्रद दिन बन्नेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै बलियो छ। फलाम, मिसनरी, पेट्रोलियम, जग्गा जमिन वा ठेक्कापट्टा सम्बन्धी व्यवसायमा सोचे भन्दा बढी धनलाभ हुनेछ। पुराना रोकिएका भुक्तानीहरू उठ्नेछन्। जागिरमा उच्च अधिकारीहरू तपाईको कडा मेहनत र निष्ठाबाट प्रभावित हुनेछन्। विद्यार्थी वर्ग विशेष गरी प्राविधिक, इन्जिनियरिङ र विज्ञान विधाका विद्यार्थीहरूका लागि आजको दिन निकै राम्रो सफलताको योग बनेको छ। समाज र परिवारका पुराना व्यक्ति वा ठुला दाजुभाइको सहयोगले ठूलो काम बन्नेछन्। प्रेम सम्बन्धमा परिपक्वता, स्थिरता र एकअर्काप्रतिको जिम्मेवारी बोध अझ बढ्नेछ। स्वास्थ्य सामान्यतया सबल र अनुकूल रहनेछ। शनि र चन्द्रमाको प्रभावले गर्दा मानसिक रूपमा शान्त र अनुशासित जीवनशैली अपनाउन मन लाग्नेछ। व्यावसायिक वा कार्यक्षेत्रसँग सम्बन्धित यात्राहरू फलदायी रहनेछन्। सेयर बजार वा दीर्घकालीन धातु भूमि सम्बन्धी व्यवसायमा लगानी गर्नका लागि आजको दिन उत्तम छ। भूमि व्यवस्थापन, पशुपालन र परम्परागत कृषि कार्यबाट राम्रो आम्दानी हुनेछ। नयाँ कृषि औजार खरिदका लागि समय अनुकूल छ। खेलकुदमा आज जोशभन्दा पनि बढी धैर्यता राख्नुपर्ने देखिन्छ। राजनीतिमा कडा मेहनत र कूटनीतिक संयमताका कारण आफ्नो प्रभाव विस्तार गर्न सफल हुनुहुनेछ। कला सङ्गीतमा आज गम्भीर विषयमा रुचि बढ्नेछ। घरमा बस्नेहरूका लागि पुराना अधुरा कामहरू पुरा गर्ने समय मिल्नेछ भने घर बाहिर वा टाढा बस्नेहरूका लागि आजको दिन ठूलो आर्थिक लाभ र करियरमा नयाँ मोड ल्याउने खालको रहेको छ। आजको दिनलाई राम्रो बनाउन तपाईले बिहानै नुहाएर शनिदेवको आराधना गर्ने, पिपलको बोटमा शुद्ध जल अर्पण गरी कालो तिल चढाउनुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ रहेको छ खरानी रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा भने इष्टदेवता रहनु भएको छ शनिदेव। शनिदेवको मन्त्र ओम प्राम प्रीम प्रम सह शनैश्चराय नमः, यो मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट दशम भावमा गोचर गर्दैछन् र शनिदेवको स्वामित्व रहेको उत्तर भाद्रपदा नक्षत्रको समेत तपाईलाई प्रभाव हुनेछ। आजको दिन कार्यक्षेत्रमा आफ्नो जिम्मेवारी कुशलतापूर्वक निभाउने अवसर तपाईलाई मिल्नेछ। आज कडा मेहनत र इमान्दारिताको बलमा करियरलाई राम्रो बनाउन गरेको तपाईको योगदान अझ राम्रो हुनेछ। व्यापार व्यवसायमा आज लगनशीलताका कारण राम्रो प्रगति हुनेछ। फलाम, मेसिनरी चिज, हार्डवेयर वा जग्गा जमिन सम्बन्धी व्यवसायमा लागेकाहरूलाई विशेष आर्थिक लाभ मिल्नेछ। जागिरमा पुराना अधुरा कामहरू पुरा हुनाले उच्च अधिकारीबाट प्रशंसा मिल्नेछ। विद्यार्थीवर्ग विशेष गरी प्राविधिक अनुसन्धान र गणित विधाका विद्यार्थीका लागि आजको दिन गहिरो अध्ययन र एकाग्रताका लागि उत्तम छ।
बुवा वा समाजका पाका व्यक्तिहरूको सल्लाहले ठुलो काम बन्नेछ। प्रेम सम्बन्धमा परिपक्वता आउनेछ र एक अर्काप्रतिको दायित्वबोध अझ बलियो हुनेछ। स्वास्थ्य सामान्यतया सबल रहनेछ। यद्यपि कार्यस्थलको कार्यबोझका कारण मानसिक वा शारीरिक थकान महसुस हुन सक्छ। योग र ध्यानले गर्दा तपाईलाई आज बलवान बनाउनेछ। करियर वा व्यावसायिक प्रयोजनका लागि गरिने यात्राहरू सफल हुनेछन्। भौतिक सम्पत्ति, मेसनरी वा सेयर बजारमा दीर्घकालीन लगानीका लागि आजको दिन सुरक्षित छ। कृषि क्षेत्रमा परम्परागत वा माटो सम्बन्धी कार्यबाट राम्रो प्रतिफल मिल्नेछ। पशुधनको उचित व्यवस्थापन र हेरचाहले उत्पादनमा वृद्धि हुनेछ। खेलकुदमा आजको दिन राम्रो रहेको छ, विजय प्राप्त हुनेछ। राजनीतिमा कूटनीतिक संयमता र अलिकति आफ्नो व्यक्तित्वले गर्दाखेरि तपाईले आफ्नो प्रचार प्रसार गर्न सक्नुहुनेछ र जनताको मन जित्न सक्नुहुनेछ। सङ्गीतमा रुचि राख्ने जनहरूका लागि दिन अनुकूल रहनेछ। घरमा बस्नेहरूका लागि पारिवारिक उत्तरदायित्व पुरा गर्ने समय हो भने घर बाहिर वा टाढा बस्नेहरूका लागि नयाँ व्यावसायिक सम्झौता वा स्थिर रोजगारीको अवसर मिल्ने योग छ। आजको दिनलाई तपाईले राम्रो बनाउन बिहानै भगवान शिवजीको आराधना गरी महामृत्युञ्जय मन्त्रको जप गर्नुहोस्। पिपलको बोटमा शुद्ध जल अर्पण गर्नुहोस्, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ गाढा हरियो, शुभ दिशा रहेको छ उत्तर दिशा, इष्टदेवता रहनु भएको छ भगवान नीलकण्ठ शिव। ओम नमः शिवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोस्, राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट नवम भावमा गोचर गर्दैछन् र शनिदेवको स्वामित्व रहेको उत्तर भाद्रपदा नक्षत्रको प्रभाव रहनेछ। कर्कट राशिका लागि यो त्रिकोणको चन्द्र गोचर अत्यन्तै शुभ मानिन्छ, जसमा शनिको नक्षत्रको प्रभावले गर्दा आज भाग्यले एकाएक साथ दिनेछ। तपाईको लुकेको भाग्य चाहिँ सुस्ताएको भाग्य आज चम्किने संकेत छ। विगतमा तपाईले गरेको मेहनत र धैर्यताको मिठो फल आज प्राप्त हुनेछ। रोकिएका पुराना कामहरू ईश्वरीय कृपा र अग्रजहरूको सहयोगमा सुल्झिने एउटा आकर्षक र भाग्यमानी दिन छ। व्यापार व्यवसायमा आज दीर्घकालीन फाइदा हुने योग छ। फलाम, तेल, कन्स्ट्रक्सन सामग्री र वैदेशिक व्यापारबाट राम्रो धनलाभ हुनेछ। पुराना आर्थिक लगानीले आज उचित प्रतिफल दिनेछ। जागिरमा तपाईको इमान्दारिता र कार्यकुशलताको उच्च कदर हुनेछ। विद्यार्थीवर्ग विशेष गरी इन्जिनियरिङ, दर्शन, अनुसन्धान र उच्च शिक्षाको तयारी गर्नेहरूका लागि आजको दिन सफलता मिल्ने खालको रहेको छ। बुवा, गुरुजन वा परिवारका ज्येष्ठ सदस्यको आशीर्वाद र मार्गदर्शनले नयाँ मार्ग खुल्नेछ। प्रेम सम्बन्धमा क्षणिक भावना भन्दा पनि कर्तव्य र दीर्घकालीन स्थिरताको भावना अझ प्रगाढ हुनेछ। स्वास्थ्य सामान्यतया आज राम्रो नै रहनेछ। आजको दिन धार्मिक, सांस्कृतिक वा लामो दूरीको व्यावसायिक यात्रा फलदायी रहनेछ। सेयर बजार वा भूमि सम्पत्तिमा दीर्घकालीन लगानीका लागि आजको दिन सुरक्षित र उत्तम छ। कृषि क्षेत्रमा माटो सम्बन्धी काम, अन्न बाली र जडीबुटी खेतीबाट राम्रो लाभ मिल्नेछ। पशुधन र दुग्ध व्यवसायमा स्थिरता रहनेछ। खेलकुदको क्षेत्रमा आज जोशभन्दा पनि बढी धैर्यताको आवश्यकता देखिन्छ। हुन त उत्कृष्ट प्रदर्शन हुने योग छ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले आफ्नो निष्ठा र जमिनी आफ्नो चाहिँ प्रभावका कारण व्यक्तिहरूको मन जित्न सक्नुहुनेछ। शास्त्रीय एवं भावपूर्ण सङ्गीततर्फ रुचि बढ्नेछ। घरमा बस्नेहरूलाई धार्मिक वा आध्यात्मिक सन्तुष्टि मिल्नेछ भने घर बाहिर वा टाढा प्रदेशमा बस्नेहरूका लागि आजको दिन केही हदसम्म लाभदायी हुनेछ, उपहार प्राप्त हुनेछ। आजको दिनलाई तपाईले राम्रो बनाउन बिहानै नुहाएर शिवलिङ्गमा कालो तिल र शुद्ध जल अर्पण गर्नुहोस्। असहाय वा गरिब व्यक्तिलाई केही अन्नदान गर्नुहोला, राम्रो हुनेछ।
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ उत्तर पूर्व दिशा, इष्टदेवता रहनु भएको छ। आज इष्टदेवता रहनु भएको छ भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट आठौं भावमा गोचर गर्दैछन्। हुन त शनिदेवको प्रभाव रहेको उत्तर भाद्रपदा नक्षत्रको पनि प्रभाव रहनेछ। आजको दिन अष्टम चन्द्रमा, त्यसले गर्दाखेरि अलिकति काममा ढिला सुस्ती वा मानसिक थकान भने बढी हुन सक्छ। तर पनि आज तपाईले हतार नगरी सोच विचार गरेर कदम चाल्दा सङ्कट टर्नेछन् र अप्रत्याशित अनुभवबाट नयाँ मार्ग पहिलाउने आकर्षक दिन बन्नेछ। तपाईले सोच्दै नसोचेको विषयले तपाईको दिनलाई सहज बनाउनेछ, राम्रो बनाउनेछ। आर्थिक रूपमा आज नयाँ लगानी वा ठूलो जोखिम नलिनुहोला। यद्यपि पुराना रोकिएका कर, बीमा, कन्सल्टेन्सी वा पैतृक सम्पत्तिबाट अचानक धनलाभ हुने योग छ। कार्यस्थलमा गोप्यता कायम राख्नुहोला। सहकर्मीहरूसँग अनावश्यक बहस नगर्नु नै राम्रो हुनेछ। विद्यार्थी वर्ग विशेष गरेर रिसर्च, विज्ञान, रहस्यमय विधाका विद्यार्थीका लागि अध्ययन गर्न निकै राम्रो समय छ। पारिवारिक जीवनमा बाणी र क्रोधमा विशेष संयमता राख्नुहोला। प्रेम सम्बन्धमा पार्टनरको कुरालाई ध्यान दिएर सुन्नुहोला। पुराना कुरा कोट्याउँदा दूरी बढ्न सक्छ, ख्याल गर्नुहोला। स्वास्थ्यमा आजको दिन अलिकति सतर्क रहनुपर्ने दिन हो। चिसो, नसा वा खुट्टाको समस्याले तपाईलाई सताउन सक्छ। सवारी साधन चलाउँदा वा बाटो काट्दा विशेष सावधानी अपनाउनुहोला। आज जोखिमपूर्ण र अनावश्यक लामो दूरीको यात्रा स्थगित गर्नु नै राम्रो हुनेछ। सेयर बजार वा नयाँ व्यवसायमा ठूलो लगानी आज नगर्नुहोला। सुरक्षित क्षेत्रमा मात्र ध्यान दिनुहोला। कृषि क्षेत्रमा परम्परागत कार्यहरू मध्यम रहनेछन्। जमिनको मर्मत वा पशुधनको स्वास्थ्य र गोठको प्राविधिक व्यवस्थापनमा केही खर्च हुन सक्छ। मैदानमा आज जोशभन्दा बढी होस र अनुशासित रक्षात्मक रणनीतिको आवश्यकता पर्नेछ। आक्रामक हुँदा चोटपटक लाग्न सक्ने भएकाले संयम रहनुहोला। राजनीतिमा कूटनीतिक चुनौतीहरू र विपक्षीहरूको अवरोध सामना गर्दै आफ्नो छवि जोगाउने समय हो। कला र सङ्गीत क्षेत्रमा लागेकाहरूका लागि गम्भीर र सन्देशमूलक सिर्जना गर्ने प्रेरणा मिल्नेछ। घरमा बस्नेहरूका लागि पुराना घरायसी समस्या वा मर्मतमा समय बित्नेछ भने घर बाहिर वा प्रदेशमा बस्नेहरूका लागि कडा मेहनतपछि मात्र कानुनी मामिला वा काममा सफलता मिल्नेछ। आजको दिनलाई तपाईले राम्रो बनाउन बिहानै नुहाएर हनुमान चालिसाको पाठ गर्नुहोस्। पिपलको बोटमा शुद्ध जल अर्पण गरी कालो तिल चढाउनुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ रहेको छ गाढा निलो, शुभ दिशा रहेको छ पश्चिम। आजका इष्टदेवता रहनु भएको छ यहाँनिर हनुमानको मन्त्र ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोला। आज तपाईलाई भाग्यको 55% भाग्यबल रहेको छ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट सातौं भावमा गोचर गर्दैछन् र कर्म फलदाता शनिदेवको स्वामित्व रहेको उत्तर भाद्रपदा नक्षत्रको प्रभाव रहनेछ। आज विशेष गरेर तपाईहरूका लागि यहाँनिर पुराना असमझदारीहरूलाई व्यावहारिक रूपमा सुल्झाउँदै व्यावसायिक सम्बन्ध मजबुत बनाउने एउटा आकर्षक दिन हो। व्यापारमा आज सोचेभन्दा राम्रो स्थिर धनलाभ हुनेछ। फलाम, हार्डवेयर, मेसनरी चिज र जग्गा जमिन सम्बन्धी व्यवसायमा लागेकाहरूलाई विशेष फाइदा मिल्नेछ। दीर्घकालीन व्यावसायिक सम्झौताका लागि समय राम्रो छ। जागिरमा सहकर्मीहरूको सहयोगले रोकिएका पुराना कामहरू पुरा हुनेछन्। विद्यार्थी वर्ग विशेष गरी प्राविधिक, इन्जिनियरिङ र व्यवस्थापन विधाका विद्यार्थीहरूका लागि दिन कडा मेहनत र सफलताको योग बोकेको दिन रहेको छ।
दाम्पत्य जीवन र प्रेम सम्बन्धमा क्षणिक भावुकता भन्दा बढी व्यावहारिक सन्तुलन र स्थिरता देखिनेछ। जीवन साथीसँग मिलेर कुनै ठूलो घरियासी वा आर्थिक निर्णय लिन सकिनेछ। स्वास्थ्य सामान्यतया मजबुत र सबल रहनेछ। मानसिक रूपमा अनुशासित जीवनशैली अपनाउन मन लाग्नेछ। यद्यपि खानपानमा भने थोरै ख्याल गर्नुहोला। आजको दिन व्यावसायिक वा कानुनी कामको सिलसिलामा गरिने यात्राहरू सफल रहनेछन्। सेयर बजार वा भूमि सम्पत्तिमा दीर्घकालीन लगानीका लागि आजको दिन सुरक्षित र फलदायी रहेको छ। कृषि क्षेत्रमा परम्परागत वा माटो सम्बन्धी कार्यबाट राम्रो प्रतिफल मिल्नेछ। पशुधन र दुग्ध व्यवसायमा स्थिरता रहनेछ र उचित लाभ मिल्नेछ। खेलकुदको क्षेत्रमा आजको दिन राम्रो रहेको छ। गीत सङ्गीतको क्षेत्रमा आज रुचि राख्नेहरूले राम्रै लाभ लिन सक्नेछन् भने राजनीतिमा कूटनीतिक संयमता एकदम बढी अपनाउनु पर्ने देखिन्छ। आज घरमा बस्नेहरूका लागि पारिवारिक उत्तरदायित्व पुरा गर्ने समय मिल्नेछ भने घर बाहिर वा परदेशमा बस्नेहरूका लागि आजको दिन कानुनी रूपमा रहेका झन्झटहरू हट्ने र रोजगारको क्षेत्रमा केही लाभ हुने दिन हो। आजको दिनलाई तपाईले राम्रो बनाउन बिहानै नुहाएर शिवलिङ्गमा कालो तिल र शुद्ध जल अर्पण गर्नुहोस्। गरिब वा असहाय व्यक्तिलाई केही अन्नदान गर्नुहोस्, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ रहेको छ खरानी रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आजका इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 80% भाग्यबल रहेको छ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट छैटौं स्थानमा गोचर गर्दैछन् र कर्मफलदाता शनिदेवको पनि प्रभाव रहनेछ, जसले गर्दा आज तपाईले शत्रुमाथि विजय र पुराना अल्झिएका कानुनी मामिलामा तपाईले सफलता प्राप्त गर्नुहुनेछ। आज हतार नगरी धैर्यताका साथ चालेका कदमले ठूलो सफलता दिलाउने एउटा आकर्षक दिन छ। आजको दिनलाई विजय प्रदान दिन पनि भनिन्छ। बजारको कडा प्रतिस्पर्धाका बीच पनि आज व्यापारमा स्थिर आम्दानी हुनेछ। फलाम, हार्डवेयर, मेसनरी वा पुराना ऋण असुलीका कामबाट राम्रो धनलाभ हुनेछ। जागिरमा पुराना थातिरहेका कामहरू पुरा हुनाले राहत मिल्नेछ। विरोधीहरू आफै शान्त हुनेछन्। लोकसेवा, बैंकिङ वा कुनै पनि प्रतिस्पर्धी परीक्षाको तयारी गर्ने विद्यार्थीहरूका लागि आजको दिन अनुकूल छ। त्यस्तै गरेर आजको दिनमा पारिवारिक जीवन सामान्य रहनेछ। मामा घर पक्षबाट सहयोग मिल्न सक्छ। प्रेम सम्बन्धमा भावुक कुरा भन्दा पनि व्यावहारिक सन्तुलन र स्थिरता देखिनेछ। स्वास्थ्यमा सुधार आउनेछ, तर शनि र चन्द्रमाको यो प्रभावले गर्दा खुट्टा, नसा वा बाथरोग सम्बन्धी पुराना समस्याहरू भएकाहरू अलि बढी सतर्क रहनुपर्छ। कानुनी वा व्यावसायिक कामको सिलसिलामा गरिने यात्राहरू सफल रहनेछन्। सेयर बजारमा छोटो अवधिको जोखिम नलिनुहोला। दीर्घकालीन लगानी सुरक्षित रहनेछ। कृषि क्षेत्रमा माटो र भूमि व्यवस्थापन सम्बन्धी कामबाट राम्रो प्रतिफल मिल्नेछ। पशुधन र दुग्ध व्यवसायको अवस्था स्थिर र सन्तोषजनक रहनेछ। खेलको क्षेत्रमा आजको दिन अलिकति ख्याल गर्नुहोला, सामान्य चोटपटकको समेत योग छ। त्यस्तै गरेर राजनीतिमा कूटनीतिक संयमता अपनाउनु पर्ने देखिन्छ। सङ्गीतमा गम्भीर र सन्देशमूलक विधातर्फ तपाईँको रुचि बढ्नेछ। घरमा बस्नेहरूका लागि पुराना घरायसी समस्या वा मर्मतमा समय बित्नेछ भने घर बाहिर वा टाढा परदेशमा बस्नेहरूका लागि आज केही न केही लाभ हुने दिन हो। आज हजुरहरूले दिनलाई राम्रो बनाउन बिहान नुहाएर तपाईँले भगवान विष्णुको पूजा आराधना गरी गरिब वा असहायलाई केही मिठाईहरू दान गर्दा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ पश्चिम दिशा। आजका इष्टदेवता भगवान विष्णु, विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट पञ्चम भावमा गोचर गर्दैछन्। कर्म फलदाता शनिदेवको स्वामित्व रहेको उत्तर भाद्रपदा नक्षत्रको समेत प्रभाव रहनेछ। आजको दिन वृश्चिक राशि भएका जातक जातिकाहरूमा गम्भीर चिन्तन उत्पन्न हुनेछ। मानसिक परिपक्वता र नयाँ योजना बनाउने शक्ति प्रदान गर्नेछ। हतार नगरी धैर्यताका साथ आफ्ना योजना कार्यान्वयन गर्दा ठूलो सफलता मिल्ने एउटा आकर्षक र बौद्धिक दिन छ। व्यापार व्यवसायमा आज स्थिर र दीर्घकालीन फाइदा हुने योग छ। फलाम, मेसनरी, पाट पूर्जा, खनिज वा जग्गा जमिन सम्बन्धी व्यवसायमा लागेकाहरूलाई विशेष आर्थिक लाभ मिल्नेछ। जागिरमा तपाईको कामप्रतिको निष्ठा र अनुशासनको उच्च कदर हुनेछ। विद्यार्थीवर्ग विशेष गरी रिसर्च, इन्जिनियरिङ वा प्राविधिक विधाका विद्यार्थीहरूका लागि आजको दिन गहिरो अध्ययन र एकाग्रताका लागि उत्तम छ। सन्तान वा परिवारका ज्येष्ठ सदस्यको सहयोगले महत्त्वपूर्ण काम बन्नेछ। प्रेम सम्बन्धमा क्षणिक भावुकता भन्दा बढी जिम्मेवारी, गम्भीरता र आपसी विश्वास सुदृढ हुनेछ। स्वास्थ्य सामान्यतया सबल रहनेछ। मानसिक रूपमा शान्ति महसुस हुनेछ। यद्यपि योग र सन्तुलित दिनचर्यामा ध्यान दिँदा ढाड वा कम्मरको दुखाइबाट राहत मिल्नेछ। शैक्षिक वा बौद्धिक कार्यका लागि गरिने यात्राहरू सफल रहनेछन्। सेयर बजार वा कुनै नयाँ परियोजनामा दीर्घकालीन लगानीका लागि समय सुरक्षित र फलदायी छ। कृषि क्षेत्रमा परम्परागत वा माटो सम्बन्धी कार्यबाट राम्रो आम्दानी हुनेछ। पशुधनको स्वास्थ्य सबल रहनेछ र व्यवसायमा स्थिरता आउनेछ। खेल क्षेत्रमा आज शारीरिक जोशभन्दा बढी रक्षात्मक रणनीति, धैर्यता र अनुशासनले उत्कृष्ट प्रदर्शन गर्न र विजयी हुन मद्दत गर्नेछ। राजनीतिमा कूटनीतिक संयमता र आफ्नो चाहिँ प्रभावका कारण तपाईले जनताको मन जित्न सक्नुहुनेछ भने कला र सङ्गीतको क्षेत्रमा पनि आज गम्भीर विषयप्रति रुचि बढ्नेछ। घरमा बस्नेहरूका लागि सुखद पारिवारिक अध्ययनको समय मिल्नेछ भने घर बाहिर वा टाढा बस्नेहरूका लागि नयाँ व्यावसायिक सम्झौता वा स्थिर रोजगारीको अवसर मिल्ने योग छ। आजको दिनलाई राम्रो बनाउनका निमित्त तपाईले बिहानै नुहाएर हनुमान चालिसाको पाठ गरी अगाडि बढ्दा राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ रहेको छ बैजनी, शुभ दिशा रहेको छ पश्चिम दिशा। आजका इष्टदेवता रहनु भएको छ हनुमान। हनुमानको मन्त्र ओम हम हनुमते नमः धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 85% भाग्यबल रहेको छ। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट चारौं भावमा गोचर गर्दैछन्। कर्मफलदाता शनिदेवको स्वामित्व रहेको उत्तर भाद्रपदा नक्षत्रको समेत प्रभाव रहनेछ, जसले गर्दा आज यहाँनिर धनु राशिका जातक जातिकाहरूलाई घरयासी सुख सुविधा थप्न र घर जग्गाका पुराना मुद्दाहरू सुल्झाउन प्रेरित गर्नेछ। आज भावनामा बहकिनु भन्दा व्यावहारिक र अनुशासित भएर काम गर्दा पारिवारिक सुख र मानसिक स्थिरता मिल्ने एउटा आकर्षक र सुखद दिन छ। व्यापार व्यवसायमा आज स्थिर र राम्रो आम्दानी हुनेछ। विशेष गरी घर जग्गा, कन्स्ट्रक्सन सामग्री, फलाम, मेसनरी वा खाद्यान्नको कारोबारबाट आकर्षक एवं दीर्घकालीन धनलाभ मिल्नेछ। जागिरमा आफ्नो जिम्मेवारी इमान्दारिता र कडा मेहनतका साथ निभाउँदा उच्च अधिकारीको विश्वास जित्न सकिनेछ। विद्यार्थी वर्ग विशेष गरी प्राविधिक र अनुसन्धान विधाका विद्यार्थीका लागि आजको दिन एकाग्रताका लागि उत्कृष्ट दिन हो। पारिवारिक जीवन सुखमय रहनेछ। माता वा परिवारका ज्येष्ठ सदस्यहरूको स्वास्थ्यमा सुधार आउनेछ र उनीहरूको मार्गदर्शनले काम बन्नेछ। प्रेम सम्बन्धमा क्षणिक रोमान्स भन्दा बढी व्यावहारिक र परिपक्वता तथा आपसी आदरभाव बढ्नेछ। स्वास्थ्य सामान्यतया सबल र राम्रो रहनेछ। मानसिक रूपमा प्रसन्नता मिल्नेछ भने आजको दिन सामान्य चिसो सम्बन्धी समस्या अथवा नशा सम्बन्धी समस्या रहन सक्छ। घर जग्गा वा भौतिक सुख सुविधाका साधन खरिदका लागि गरिने यात्राहरू सफल रहनेछन्। सेयर बजार वा दीर्घकालीन धातु भूमि सम्बन्धी योजनामा लगानी गर्नका लागि समय सुरक्षित र फलदायी रहेको छ।
कृषि क्षेत्रमा माटो सम्बन्धी काम, अन्नबाली र पशुपालनबाट राम्रो मुनाफा मिल्नेछ। नयाँ कृषि औजार र प्रविधि भित्राउनका लागि समय अनुकूल छ। मैदानमा आज जोशभन्दा बढी मानसिक शान्ति, धैर्यता र कोचको रक्षात्मक रणनीतिको पालना गर्दा उत्कृष्ट प्रदर्शन गर्न सफल हुनुहुनेछ। राजनीति र सामाजिक क्षेत्रमा आज तपाईँको कडा मेहनत र जमिनी कार्यको प्रभाव बढ्नेछ। कला सङ्गीतमा यथार्थपरक, गम्भीर र शास्त्रीय विधातर्फ रुचि जागृत हुनेछ। घरमा बस्नेहरूलाई पुराना घरियासी समस्या वा मर्मतका काम सुल्झाउने समय मिल्नेछ भने घर बाहिर वा परदेशमा बस्नेहरूका लागि आजको दिन स्थिर रोजगारीको अवसर र कानुनी सफलता ल्याउने खालको रहेको छ। आजको दिनलाई राम्रो बनाउन तपाईँले बिहानै नुहाएर भगवान शिवजीलाई सेतो चन्दन, सेता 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 फुल अर्पण गरी सेतै चन्दनको टीका लगाउनु एकदम राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ हल्का पहेँलो, शुभ दिशा रहेको छ पश्चिम दिशा, इष्टदेवता रहनु भएको छ भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईँलाई भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको चन्द्रमा के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट तृतीय भावमा गोचर गर्दैछन्। तपाईँको आफ्नै राशि स्वामी शनिदेवको स्वामित्व रहेको उत्तर भाद्रपदा नक्षत्रको प्रभाव आज विशेष रहनेछ। त्यसले गर्दा आजको दिन अद्भुत धैर्यता व्यक्तिमा चाहिँ उत्पत्ति हुनेछ। गम्भीर किसिमको निर्णय गर्ने क्षमतामा बढोत्तरी हुनेछ। साहसिक काम गर्ने क्षमता बढ्नेछ। आज कडा मेहनत र योजनाबद्ध पुरुषार्थका बलमा समाजमा नयाँ पहिचान बनाउने एउटा आकर्षक र पराक्रम प्रधान दिन छ। व्यापारमा आज कडा मेहनतको दीर्घकालीन र ठूलो प्रतिफल मिल्नेछ। फलाम, हार्डवेयर, मेसिनरी, ढुवानी र जग्गा जमिन सम्बन्धी व्यवसायमा लागेकाहरूलाई विशेष आर्थिक लाभ हुनेछ। जागिरमा तपाईँको कार्यकुशलता, निष्ठा र अनुशासनको उच्च अधिकारीहरूले प्रशंसा गर्नेछन्। विद्यार्थी वर्ग विशेष गरेर प्राविधिक, इन्जिनियरिङ र विज्ञान विधाका विद्यार्थीहरूका लागि आजको दिन गहिरो अध्ययन र एकाग्रताका लागि उत्तम छ। भाइ बहिनी र पुराना मित्रहरूसँगको सम्बन्ध अझ व्यावहारिक र प्रगाढ बन्नेछ। प्रेम सम्बन्धमा क्षणिक भावुकता भन्दा बढी परिपक्वता, दायित्वबोध र आपसी आदरभाव बढ्नेछ। शारीरिक पराक्रम र मानसिक ऊर्जा उच्च रहनेछ। पुराना स्वास्थ्य समस्याहरूमा केही हदसम्म राहत हुनेछ। व्यावसायिक वा कार्यक्षेत्रसँग सम्बन्धित छोटो दूरीका यात्राहरू फलदायी रहनेछन्। सेयर बजार वा भूमि सम्पत्तिमा दीर्घकालीन लगानीका लागि आजको दिन सुरक्षित र उत्तम छ। कृषि क्षेत्रमा आधुनिक प्रविधिको प्रयोग, माटो सम्बन्धी काम र पशुपालनबाट राम्रो आम्दानी हुनेछ। नयाँ कृषि औजार खरिदका लागि समय अनुकूल छ। खेलकुदमा आज जोशभन्दा बढी रक्षात्मक रणनीति अपनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। राजनीतिमा आज तपाईँको पकड बलियो देखिन्छ भने आजको दिन गीत सङ्गीत कलाको क्षेत्रमा रहेकाहरूका लागि पनि राम्रो छ। घरमा बस्नेहरूलाई पुराना अधुरा कामहरू पुरा गर्ने समय मिल्नेछ भने घर बाहिर परदेशमा बस्नेहरूका लागि आजको दिन विशेष उन्नतिदायक रहनेछ। आजको दिनलाई राम्रो बनाउन तपाईँले बिहानै नुहाएर पिपलको बोटमा गई जल चढाएर ओम सम शनैश्चराय नमः यो मन्त्र जप गर्दा तपाईँलाई राम्रो हुनेछ भने हनुमान चालिसाको पाठ पनि राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ बैजनी पर्पर रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेवता हनुमान। हनुमानको मन्त्र ओम हम हनुमते नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईँलाई भाग्यको 90% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्दैछन्। तपाईँको राशि स्वामी शनिदेवको स्वामित्व रहेको उत्तर भाद्रपदा नक्षत्रको प्रभाव पनि रहनेछ, जसका कारणले गर्दा आज आर्थिक सुरक्षा सुदृढ गर्ने र बोलीमा गम्भीरता ल्याउने योग रहेको छ। आज व्यावहारिक र सन्तुलित कुराकानीको बलमा रोकिएको धन उठाउन र परिवारमा विश्वास बढाउन सफल हुनुहुनेछ। आर्थिक रूपमा आजको दिन निकै स्थिर र बलियो छ।
फलाम, मेसिनरी चिज, हार्डवेयर, जग्गा जमिन वा पुराना लगानीबाट दीर्घकालीन धनलाभ मिल्नेछ। फसेको पैसा उठाउन आजको प्रयास सफल हुनेछ। कार्यक्षेत्रमा तपाईको सल्लाह, अनुशासन र कूटनीतिक चातुर्यताको कदर हुनेछ। विद्यार्थी वर्ग विशेष गरी वित्तीय, प्राविधिक र अनुसन्धान विधाका विद्यार्थीका लागि दिन राम्रो छ। परिवार र कुटुम्बको पूर्ण सहयोग मिल्नेछ। घरका पाका सदस्यहरूसँगको सम्बन्ध सुमधुर बन्नेछ। प्रेम सम्बन्धमा क्षणिक आकर्षण भन्दा पनि बढी अलिकति दायित्वबोध भएको महसुस हुनेछ। स्वास्थ्य सामान्यतया राम्रो छ, तर पनि खानपानमा विचार पुर्याउनुहोला। दाँत तथा घाँटीमा हल्का समस्या हुन सक्छ। धन सङ्कलन वा व्यावसायिक सम्झौताका लागि गरिने यात्राहरू सफल रहनेछन्। सेयर बजार वा भूमि सम्पत्तिमा दीर्घकालीन लगानीका लागि आजको दिन शुभ र सुरक्षित छ। कृषि क्षेत्रमा परम्परागत अन्नबाली भण्डारण वा माटो सम्बन्धी कामबाट राम्रो आम्दानी हुनेछ। पशुधन र दुग्ध व्यवसायको अवस्था सुदृढ रहनेछ। मैदानमा आज खेलाडीहरूका लागि अलिकति सतर्क रहनुपर्ने दिन हो भने आज राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि तपाईको व्यवहार र ओजपूर्ण कुराकानीका कारण जनसमर्थन एकदम रहनेछ। गीत सङ्गीतको क्षेत्रमा पनि आज राम्रो हुनेछ। घरमा बस्नेहरूलाई घरयासी बजेट मिलाउन वा सुमधुर पारिवारिक माहौलमा समय बित्नेछ भने घर बाहिर परदेशमा बस्नेहरूका लागि आजको दिन नयाँ स्थिर अवसर र आर्थिक प्राप्तिको योग छ। आजको दिनलाई राम्रो बनाउन तपाईले बिहानै नुहाएर भगवान शिवजीको आराधना गर्नुभयो भने राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ हल्का बैजनी रङ अथवा खरानी रङ, शुभ दिशा रहेको छ उत्तर पूर्व दिशा। इष्टदेवता रहनु भएको छ भगवान शिव। शिवजीको मन्त्र रहेको छ ओम नमः शिवाय। धेरैभन्दा धेरै जप गर्नुहोस्, राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको आफ्नै राशि यानि कि पहिलो भावमा नै चन्द्रमा रहेको छ भने उत्तर भाद्रपदा नक्षत्रको पनि प्रभाव रहनेछ, जसका कारणले गर्दाखेरि आज तपाईलाई अलिकति आफूभित्रदेखि गम्भीर भएको महसुस हुनेछ, अनुशासित भएको महसुस हुनेछ। आज तपाईमा चाहिँ एउटा चाहिँ केही गर्छु भन्ने किसिमको आत्मविश्वास देखिनेछ भने आज तपाईले हतार नगरी गम्भीर विचारका साथ लिएका निर्णयहरूले दीर्घकालीन रूपमा समाजमा तपाईको साख र प्रतिष्ठा बढाउनेछ। व्यापारमा आज क्षणिक नाफा भन्दा दीर्घकालीन फाइदाका योजना बन्नेछन्। फलाम, हार्डवेयर, मेसनरी चिज, निर्माण सामग्री वा जग्गा जमिनको कारोबारबाट राम्रो र स्थिर धनलाभ हुनेछ। जागिरमा तपाईको अनुशासन र कडा मेहनतको उच्च अधिकारीहरूले कदर गर्नेछन्। विद्यार्थी वर्ग विशेष गरी प्राविधिक, इन्जिनियरिङ र अनुसन्धान विधाका विद्यार्थीहरूका लागि दिन धेरै राम्रो छ। पारिवारिक जीवनमा जिम्मेवारी बढ्नेछ। घरका पाका सदस्य वा बुवाको सहयोगले काम बन्नेछ। प्रेम सम्बन्धमा क्षणिक भावुकता हट्दै परिपक्वता र आपसी आदरभाव सुदृढ हुनेछ। लग्नको गोचर र शनिको नक्षत्र प्रभावले गर्दा स्वास्थ्य सामान्यतया सबल रहे तापनि शरीरमा केही भारीपन वा खुट्टा नसाको हल्का समस्या देखिन सक्छ। योग र ध्यान गरे राम्रो होला। कानुनी वा व्यावसायिक कामको सिलसिलामा गरिने यात्राहरू सफल रहनेछन्। सेयर बजार वा नयाँ व्यवसायमा दीर्घकालीन लगानीका लागि आजको दिन सुरक्षित र फलदायी छ। कृषि क्षेत्रमा माटो सम्बन्धी काम, अन्न बाली भण्डारण र भूमि व्यवस्थापनबाट राम्रो प्रतिफल मिल्नेछ। पशुधनको स्वास्थ्य सबल रहनेछ। खेलमा आजको दिन राम्रो रहेको छ। अलिकति थोरै चोटपटक लाग्ला, ख्याल गर्नुहोला। राजनीतिमा कूटनीतिक संयमता र तपाईको प्रभाव एकदम बढ्नेछ। कला सङ्गीतमा यथार्थपरक क्षेत्रमा तपाई अगाडि बढ्दा राम्रो होला। घरमा बस्नेहरूका लागि आज पुराना घरयासी समस्याहरूलाई सुल्झाउने दिन हो। घरभन्दा बाहिर विदेशमा बस्नेहरूका लागि आजको दिन कानुनी क्षेत्रमा रहेका समस्याहरू हल हुनेछन् र जागिरमा केही स्थिरता आउनेछ। आजको दिनलाई राम्रो बनाउनका निमित्त तपाईले बिहानै उठेर भगवान शिवजीको आराधना गरी ओम नमः शिवाय मन्त्रको जप गरे तपाईलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, शुभ रङ रहेको छ गाढा निलो, शुभ दिशा रहेको छ पश्चिम। इष्टदेवता भैरवनाथ ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ।